जेनजी आन्दोलन चर्किएपछि देशका विभिन्न ठाउँहरूमा आगजनी, तोडफोड, चोरी, लुटपाट धेरै नै सो हुन लागेका थिए। त्यसै क्रममा अहिले सेनाद्वारा पारित गरिएका र कन्ट्रोल गर्न लागेको आन्दोलनको र सुरक्षाको व्यवस्था र शान्ति वार्ता बनाउनको लागि अहिले नेपाली सेनाले देशभरिका क्षेत्रहरूमा र एरियाहरूलाई कन्ट्रोल गरेर अहिले चोरी, डकैती, लुटपाट र आगजनी गर्ने व्यक्तिहरूलाई समातिरहेका छन्। सरकारी कार्यालय र प्रहरी चौकीमा आगजनी गरी हतियार सहितका विभिन्न सामान चोरी गर्नेलाई पक्राउ गर्न थालिरहेको छ। नेपाली सेना र सशस्त्र प्रहरी जेनजीको आन्दोलनको नाममा सामान चोरी गर्नेलाई व्यक्तिहरूलाई पक्राउ गर्न थालिरहेको छ। प्रहरी चौकी तीन कोने लगायतका ठाउँबाट लुटिएका गोली, दुईवटा म्यागजिन, हतकडी सहित सप्तरीका 23 वर्षीय जावेद अख्तर पक्राउ पारेका छन्। उनी तीन कोनेको चौकी सहित सिंहदरबारको आगोमा आगजनीमा सहभागी र भएको थिए र पक्राउ पार्नेमा लाहान नगरपालिका बिसान शाह, लाहानकै सुरज यादव, प्रदीप यादव, निरज सिंह, जनकपुरका दीपक मण्डल, निरज यादव, सिरहाका सन्तोष लगायतका सिरहाका सन्तोष मण्डल छन्। उनीहरू साथबाट लुटिएका सामान समेत बरामद गरिएको छ। नेपाली सेनाले समातिरहेका छन्। सेना र सशस्त्र प्रहरीको टोली पक्रन र प्रहरी चौकीको तीन कोनेको जिम्मा लागिए पनि र चौकी संरचना जलेर ध्वस्त भएको कहाँ राख्ने भन्ने विषय त टुङ्गिएको छैन। अहिले देशभरिका र जलेका स्थानमा, लुटिएका स्थानहरूमा तोडफोड गरिएका व्यक्तिहरूलाई सीसीटीभी फुटेज मार्फत पक्राउ पर्न थालिएको छ। उनीहरूको पहिचान गरी सीसी फुटेजद्वारा डेटा उहाँ अहिलेसम्म डेटा सेभ रहेको थिए बताइरहेका छन्। त्यसको आधारमा अनेकौँ एरियाबाट सीसीटीभी फुटेजबाट उहाँहरूको पहिचान गरेर अहिले पक्राउ थालिएको छन्।